हेलो गाइस, नयाँ दिन नयाँ भ्लगमा हार्दिक स्वागत गर्दछु। आज मैले छुट्टीको दिन म बनाउने छु अर्गानिक खाना, जसमा रहेको छ यो सखरखण्ड। हामी गाउँघरमा भन्ने गर्छौँ यसलाई गन्जी उसिनेर बनाउने छु। र अर्को रहेको छ सेतो मकै, हाइब्रिड मकै, र यो मकैलाई मैले भुटेर ल्याउने छु साथीहरू। अर्को रहेको छ भटमास, मकै भटमास। अनि यता रहेको छ तिल चटनी बनाउनको लागि, यता रहेको छ अर्सा भन्छ साथीहरू। र साथीहरू हेर्दै गर्नुहोला, मार्केट गएर मैले सामान लिएर आएको छु। अब म किचनमा गएर पकाउने छु, पकाएर ल्याएर खाएर देखाउने छु आजको अर्गानिक खाना। हेर्दै गर्नुहोला साथीहरू।
साथीहरू, म आज न्यू मदिना हाइपर मार्केटमा मकै लिनको लागि आएको छु। यो हो सेतो मकै, हाइब्रिड मकै। यो हामी तपाईहरुलाई म खाजा भुटेर देखाउने छु रेसिपी र खानेछु। आज मेरो छुट्टी हो। यो प्रायः जसो अफ्रिकनहरूले किडनी बिन्स अथवा राजमा र मकै मिसिएको यसरी खाने गर्छ भने मैले पनि खाने गर्छु र यो पनि मसँग छ। र मैले आज स्पेसल मकै 9 रियल 50 पैसा परेको छ, यो लिएर खानेछु र तपाईहरुलाई देखाउनेछु साथीहरू। म यति बेला छु मदिना हाइपर मार्केटमा। यो रहेको छ मकै। काउन्टरमा मैले बिल बुझाउनेछु। मैले यो लिँदैछु येल्लो पाउडर बेसार रहेको छ 3.50 को। अनि त्यसै गरेर यो रहेको छ तिल रहेको छ 2.50, यो चटनी बनाउनको लागि। अनि यो पनि 2.50 रहेको छ। यो अर्सा भन्छ हामीहरू, अर्सा हो कि के भन्छ, यो पनि चटनी बनाउनको लागि हो। अनि यो रहेको छ प्याज, होइन यो रहेको छ मेथी।
चिकन करी मसला।
अनि यही नै हो टोटल मैले लिएर अब जानेछु साथीहरू। र मैले आज मकै भटमास, ए भटमास कहाँ छ हो भटमास? साथीहरू भटमास यहाँ मिल्यो। म पेरिस एक्सप्रेस हाइपर मार्केटमा आएको छु, कतारको अबु नक्लामा। र यो भटमास यसरी हालौँ, यो बेसार यसरी हालौँ, यो तिल यसरी हालौँ, यो अर्सी हो कि अर्सा हो यो यसरी हालौँ, यो मेथी यसरी हालौँ। र यति सामान चाहिँ मैले यो मार्केटबाट लिँदैछु साथीहरू। र म तपाईँहरूलाई अब देखाउने छु, बिल पे गरेर देखाउने छु। यति भइसकेपछि मेरो चटनी मकै भटमास हुनेछ। अन्य कस्टमरहरू पनि आउनुभएको छ। र मैले अब बिल पे गर्दैछु। यसरी रहेको छ। हेलो गाइज, अब मैले यहाँ हाल्दैछु तिल। यो रहेको छ तिल। यसरी तावामा तिल राखेर यसलाई भुट्ने, यति भए पुग्छ होला। अनि त्यसपछि यहाँ माटाको भाँडामा के यसमा टोमेटो बोइल हुँदैछ भने यसमा सखरखण्ड अथवा गन्जी बोइल भइराखेको छ यो प्रेसर कुकरमा। र यता अब मैले राख्दैछु यसमा भटमास राख्दैछु र यसमा भटमास मैले भुट्नेछु। र यति भएपछि भटमास पुग्नेछ मलाई, र म एकजनाले मात्रै हो। र यसमा मकै पनि मैले भुट्नेछु। र यता तिल रेडी भइराखेको छ र यसरी तिल भुटिराखेको छु। र यहाँ मकै, त्यसपछि मकैको पालो आउनेछ। र साथीहरू यसरी मैले आज
रेसिपी बनाउँदैछु। र यता तिल रहेको छ भने तिल ड्राई हुँदैछ बिस्तारै बिस्तारै। अनि यसलाई मैले तिल र यो टोमेटो बोइल भइराखेको छ भने यो सखरखण्ड, अनि यता रहेको छ भटमास, भटमास पनि रेडी हुँदैछ साथीहरू। यसरी भटमास भुटेर तपाईहरुलाई आजको रेसिपी मैले देखाउने छु। अलिकति अँध्यारो छ र किचनमा लाइट कम भएको कारणले गर्दाखेरि अलिकति अँध्यारो छ भने अनि यसरी यो भटमास अथवा यो तिल र तिललाई चाहिँ लिएर अब यो भइसकेको छ र यसलाई चाहिँ यहाँ खन्याउने छु मैले र त्यहाँ त्यसलाई पिस्नको लागि भने यता रहेको छ भटमास र भटमासलाई पनि मैले चलाइराखेको छु र यो पाक्यो भनेपछि यसलाई पनि खन्याउने छु। र यता बोइल भइराखेको छ सखरखण्ड, यो सखरखण्ड हो भने यता माटोको भाँडामा तपाईको पाकिराखेको छ टोमेटोको चटनी तिल हालेर। र यता अब मैले हाल्नेछु यसरी। र साथीहरू अब यो पनि मेरो भइसकेको छ, यसलाई मैले यसमा खन्याउने छु। र अब यसमा मैले मकै बनाउने छु।
म रोटी खान्थेँ फेरि।
र यसमा टोमेटो भइराखेको छ भने आगो अलिकति सानो बनाएर मैले यसमा अब यसपछि बनाउँदैछु।
कसम
भटमास रेडी भइसक्यो र मैले अब यो हाल्दैछु। यो अर्सा भन्छ, यो कालो छ र अँध्यारै देखिन्छ।
यो बत्ती कसम
यसलाई पनि मैले तिलको साथसाथमा पकाउने छु साथीहरू। यता बोइल भइराखेको छ भने यता मकै मैले
जम्मा कुरा पत्ता हुन्छ।
मकै भुटेर देखाउने छु। यो रहेको छ सेतो मकै,
दुईटा विषय गर्छ नि त, दुईटा दुईटै आलु।
देशी मकै मैले भुट्नेछु भने यता चरफट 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 गरिराखेको छ। यो चटनीको लागि हो साथीहरू, यो चटनी बनाउने छु मैले। यसको चरफट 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 गरिराखेको छ, यो अब कालो हुँदैछ। र यता मकै, मकै पनि
गर्दै गर्नु न।
मकै हुँदैछ साथीहरू। र यो भइसक्यो र मेरो भइसकेपछि यसलाई म यहाँ खन्याउने छु यता। र साथीहरू अब यो मेरो खाली भइसक्यो,
एक
अनि यो मकैलाई मैले भुटिराखेको छु साथीहरू। र यसरी अरू साथीहरूले पनि त्यता पकाइराख्नु भएको छ।
जति बस्छ
र किचनमा आज हामी बिजी छौँ। र यसरी यसलाई यसरी भुटिन्छ साथीहरू। मकै भुट्ने भनेको यसरी हो विदेशमा, परदेशको ठाउँ हो। परदेशमा अब यसरी यता सखरखण्ड, यता टोमेटो, अनि यता सखरखण्ड पनि पाकिराखेको छ, यसरी बोइल भइराखेको छ टोमेटो अनि सखरखण्ड, यता मकै र यता मकै मैले भुटिराखेको छु। पक्कै पनि साथीहरू कस्तो लाग्छ अर्गानिक खाना? अर्गानिक खानामा रहेको छ मकै, भटमास अनि सखरखण्ड, गन्जी र महि। महि पनि ल्याएर राखेको छु, मैले खाएर देखाउने छु। र यहाँ मैले मकै भुटिरहेको छु साथीहरू। अब मैले तपाईहरुलाई कसरी भुट्नुपर्छ भनेर देखाउने छु। र यसरी किचन आज बिजी छ, धेरै साथीहरू हुनुहुन्छ। कम्तीमा पनि क्याम्पमा हामी 300 जना बस्ने गर्छौँ र 300 जनाले खाना पकाउँदाखेरि किचन बिजी हुने गर्दछ। र मैले यसरी मकैलाई मजाले भुटेर मकैको रेसिपी बनाउने छु साथीहरू। मकैको रेसिपी पनि त्यता हुँदैछ भने यता मैले चटनीको लागि यसरी भुटेकोलाई
यसरी यसमा नुन हाल्ने, टोमेटो हाल्ने, अनि बेसार हाल्ने, अनि बल्ल राम्रो चटनी बन्छ।
म सोधाइदिन्छु है दाइ, बुढाले भात दिएको थियो।
यसरी बेलेर यो अर्सा अनि तिल यो दुई चिजलाई मिक्स गरेर यसरी चटनी बनाउँदैछु। यो हो अर्गानिक खाना, मकैसँग खाने, भटमाससँग खाने र महीसँग खाने र सखरखण्डसँग अथवा गन्जीसँग खाने मेरो चटनी। साथीहरू, एउटा हातले मोबाइल समाएर भिडियो रेकर्ड गरिरहेको छु भने अर्कोतिर मैले यसरी चटनी बनाइराखेको छु। साथीहरू, यो तिल हो, अर्को अर्सरा हो, अर्सा र तिल। यसलाई आज मजाले पिस्नुपर्छ, एकछिनपछि पिस्छु। र मैले यहाँ बनाइराखेको छु मकै। यसरी मकैलाई मजाले भुटेर साथीहरू, मकैलाई भुटेर फुला उठाएर अनि बल्ल खानुपर्छ साथीहरू, त्यतिकै हुँदैन। भाइ मेरो यो उ लगाइदिनु न ढक्कन, त्यो ढक्कन लगाइदिनु न ढक्कन, त्यहाँ छ ढक्कन। र प्रेसर कुकरमा ढक्कन लगाइसकेपछि सिटी लाग्छ र सिटी लाग्यो भने हो त्यसरी सिटी लाग्यो भनेपछि अनि बल्ल उता टोमेटो उसिनिँदैछ र सखरखण्डमा सिटी लाएर गजबसँग बनाउने छौँ साथीहरू। मजाले तपाईँलाई सुरुदेखि अन्तिमसम्म कसरी मकै ड्राई गरिन्छ, कसरी चटनी बनाइन्छ, त्यो सबै देखाउने छु। मेरो कडाइ ठुलो रहेको छ, उता साथीको सानो फ्राइबिन छ, फ्राइबिनमा बनाउँदै हुनुहुन्छ। र यसरी उता साथीहरू लागिराख्नु भएको छ कटिङमा, र सबै बिजी हुनुहुन्छ। मैले पनि मकै भुटेर रेडी गर्दैछु। र मेरो आजको खाना अर्गानिक खाना हुनेछ, मिठो हुनेछ, टेस्टी हुनेछ। गाउँघरको अर्गानिक खाना यस्तो रहेको छ। मैले पेरिस एक्सप्रेस हाइपर मार्केटबाट ल्याएको छु, कतारको अब्बुनखला स्थित पेरिस एक्सप्रेस हाइपर मार्केटबाट ल्याएको मकै। र यता रहेको छ माटोको भाँडामा टोमेटो, सिटी पनि लागिसक्यो। यो सखरखण्ड सिटी लागिरहेको छ, यो हो सखरखण्ड अथवा गन्जी, हाम्रो गाउँघरको भाषामा गन्जी। र यता मकै, मकै पनि बनाइराखेको छ साथीहरू। उता चटनीको लागि टोमेटो पनि बोइल हुँदैछ माटोको भाँडामा भने यता फलामको भाँडामा मकै। मकैलाई मजाले ड्राई गरेर फुला उठाएर अनि बल्ल हामीले खान्छौँ। पक्कै पनि साथीहरू, मेरो यति मेहनत, छुट्टीको दिन, अर्गानिक खाना। हेलो दाइ, गाना नबजाउनु न एकछिन। हेलो, गाना नबजाउनु न, कपिराइट लाग्छ। अनि यसरी खाना बनाइराखेको छु। र मैले यो खाना रहेको छ मकै। मकै कसरी भुटिन्छ, आज मकै फुला उठ्ने सम्भावना कमै देख्यो साथीहरू, मकैको फुला उठ्ने सम्भावना कमै देख्यो। यतातिर टोमेटो भइराखेको छ। साथीले चिकन त्यसरी त्यो साथीको चिकन पाक्दैछ, पाङ्रा भन्छ, पाङ्रा भन्छ भनेपछि यो चिकन रहेको छ। यसरी हामीले पकाउँदैछौँ। मैले पनि चलाइराखेको छु, साथीले पनि चलाइराख्नु भएको छ। साथीको त्यो रहेको छ पाङ्रा, पाङ्रा अथवा हामी गाउँघरतिर स्याउटुले भन्ने गर्छौँ, कुखुराको स्याउटुले। र यसलाई
यहाँ इङ्ग्लिसमा गिजार्ड भन्छ भने हामी पाङ्रा पनि भन्ने गर्छौँ, धेरै नामले चिनिन्छ। यो त हामीले मजाले मकै भुटिरहेका छौँ र अलिकति आगो चाहिँ सानो भएको छ र यसलाई अलिकति आगो ठुलो बनाऊँ। आगो निकै नै सानो भएको थियो र अहिले आगो बढाएका छौँ। यसरी आगो बढाइसकेपछि अब छिटो पार्नेछ साथीहरू। मैले आज तपाईँहरूलाई मकै भुटेर देखाइराखेको छु। निकै मेहनत चाहिन्छ साथीहरू खाना पकाउनको लागि, अर्गानिक खाना बनाउनको लागि त आज धेरै नै मिहिनेत चाहिन्छ साथीहरू, सजिलै बन्दैन। मकै भुट्नु पर्यो, फुला उठाउनु पर्यो, त्यसपछि महीलाई पानी हालेर फेरि मिक्स गर्नु पर्यो, त्यसपछि मही बन्छ। अनि त्यसपछि लिएर यता चटनीको लागि टोमेटो, ओ my God भनेपछि निकै नै मिठो मिठो रेसिपी हुँदैछ। यता सखरखण्ड यानि कि गन्जी, गन्जी भनेपछि गाउँघरको, हाम्रो गाउँघरमा पाइने सखरखण्ड, तर यो बङ्गलादेशको सखरखण्ड हो साथीहरू। र यो मकै इन्डियाबाट आएको हुनुपर्छ पक्कै पनि। र मकै फुला उठिसकेको छैन, अब फुला उठ्छ कि भनेर मैले भुटिराखेको छु। तपाईँलाई सुरुदेखि अन्तिमसम्म मैले पुरै भिडियो खिचेर तपाईँहरूलाई कसरी पकाउँछु भन्ने कुरा चाहिँ देखाउने छु साथीहरू। र मजाले एउटा हातले मोबाइल समातेर भिडियो खिचिराखेको छु र अर्को हातले मैले मकैलाई ड्राई गर्दैछु। मकै ड्राई गरेर टक्क तपाईँहरूको बिचमा मैले ल्याउने छु साथीहरू। र अब मेरो मकै लगभग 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 कालो कालो हुन थाल्यो। अब आज फुला उठ्ने सम्भावना छैन साथीहरू। यसलाई सुरुदेखि सानो आगोमा राम्रोसँग चलाएको भएपछि पक्कै पनि फुला उठ्थ्यो। यहाँ किचनमा दुई तिनवटा प्रेसर कुकरमा सिटी लागिराखेको छ, त्यसैले गर्दाखेरि आवाज सुनिएको छैन। पक्कै पनि साथीहरू, मेरो किचनको रेसिपी अर्गानिक खाना, गाउँघरको खाना अर्थात् मकै, भटमास, चटनि र सखरखण्ड आजको परिकार महीसँग खाइनेछ र तपाईँहरूलाई म खाएको पनि देखाउनेछु साथीहरू। र यति बेला मैले ननस्टप मकै भुटेको छु। यो घरबाट पार्सल आएको होइन, यो यहीँ कतारको अबु नखलामा रहेको पेरिस एक्सप्रेस हाइपर मार्केटबाट ल्याएको मकै हो। र मकै तपाईँहरूलाई चाहिन्छ भने अबु नखला आसपासमा हुनुहुन्छ भने मकै लागि तपाईँहरू जान सक्नुहुन्छ पेरिस एक्सप्रेस हाइपर मार्केट अथवा ओल्ड स्टार हाइपर मार्केट अथवा न्यू मदिना हाइपर मार्केट जान सक्नुहुनेछ, तपाईँहरू ल्याउन सक्नुहुनेछ। उता साथीको चिकन बनिराखेको छ, चिकनको रेसिपी त्यसरी टोमेटो, प्याज सबै काटेर रेडी गराउनु भएको छ साथीले। मैले पनि यता के गरेको छु भने मकै भुटिराखेको छु। मकै भुट्ने भन्छ हाम्रोतिर, तपाईँहरू ड्राई गर्ने पनि भन्न सक्नुहुन्छ। र अब आवाज आउँदैछ साथीहरू, देख्नुभएको छ होला मकैको अब फुला उठ्न सुरु भएको छ। पक्कै पनि साथीहरू अब मकैको फुला उठ्नेछ,
ये मैंने दम दे दिया है 5 मिनट के लिए और उसके बाद
मकैको फुला उठ्नेछ, सिटी लागिराखेको छ, मकैको फुला उठिराखेको छ। यसरी
ये उड़ रहा है।
मैले मकैको फुला उठाइराखेको छु साथीहरू। ननस्टप मकैको फुला उठाउनुपर्छ।
निकला है कुछ? कुछ बोला?
हो रहा है,
ये अभी इसके ऊपर कुछ चीज रखो।
दोस्त लोग पूछ रहा है कैसा है क्या है बोल के। वो पाकिस्तानी भाई है, हमारा दोस्त है, एक ही साथ ड्यूटी करता है। दोस्त भी पूछ रहा है कैसा है बोल के, मैं बना रहा हूँ। तो अभी नया नया बंदा है, अभी नया नया ब्लॉग बना रहा हूँ। भाई लोग भी देख रहा है मेरा ब्लॉग कैसा रह रहा है, क्या हो रहा है। साथीहरू, म नयाँ भ्लगर हुँ र नयाँ भिडियोहरू बनाउँदैछु, सिक्दै र सिकाउँदै गर्दैछु। र मकै फुला उठ्ने क्रम जारी रहेको छ। मकै अब सेतो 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 फुला उठ्ने सम्भावना छ साथीहरू, थोरै थोरै भए पनि। र यता प्रेसर कुकरको चाहिँ सिटी मैले बन्द गरिदिन्छु। अब मैले यो बन्द गरिदिन्छु भने अब टोमेटो पनि अब मेरो ल पाकिसकेको छ। अब यो टोमेटोलाई मैले चटनीमा हाल्नेछु। अब मेरो सबै रेसिपीहरू रेडी भइसकेको छ। अब आजको चाहिँ मकै योभन्दा बढी राम्रो हुँदैन, यत्तिकै रहेको छ। र यसलाई मैले कालो हुने गरेर भुटिसकेको छु, न कि पेट दुखेर असर नहोस् भनेर मैले। धेरै फुला उठ्दैन साथीहरू, यसमा थोरै थोरै भए पनि किरा लागेको हुन्छ, किराले भित्र खाइराखेको हुन्छ कुनै कुनै दाना, र राम्रो दाना मात्रै फुला उठ्ने हो र यतिकै मात्रै उठेको छ। मैले कालो हुने गरेर भुटेको छु, किनकि पेट नदुखोस्, पेटको खराबी नहोस् भन्नको लागि मैले यो गरेको छु। र यता टमाटो पनि मजाले भइराखेको छ।
थोड़ा पानी लिक्विड
र यता सिटी लागिसक्यो, मैले बन्द गरिसकेँ। र यता अब मकै पनि अब करिब करिब पाकिसकेको छ। साथीको चाहिँ चिकन पनि त्यहाँ पाक्दैछ र मेरो यो रहेको छ मकै भुट्ने कार्यक्रम। र कन्टिन्युज मैले तपाईँहरूलाई मकै भुटेर देखाएको छु। कस्तो लाग्छ साथीहरू मेरो किचनको रेसिपी अथवा अर्गानिक खाना मकै भटमास र
जल्दी कर।
यो कस्तो रहेको छ तपाईँहरू जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र अब यो मकैमा मैले माथिबाट हाल्दैछु भटमास, यो भटमासलाई पनि मिक्स गर्ने। मिक्स गरिसकेपछि अब के भयो त, मिक्स भयो मकै एन्ड भटमास। आज का रेसिपी क्या है बताइए, एक बार बताइए भाई, क्या है? मकै और भटमास।
और
भटमास, हाँ, ये चीज़ में आज का अर्गानिक खाना का रेसिपी, नेचुरल खाना। ये खाना का नाम है अर्गानिक नेचुरल, जो हेल्थ के लिए अच्छा रहता है। यो खाना मैले बनाएको छु र यहाँ धेरै कन्ट्रीको साथीहरू हुनुहुन्छ। योभन्दा अगाडि मात्रै अफ्रिकन साथीले उगाली समलिना पकाएर जानुभयो भने मैले अहिले यहाँ मकै भटमास लगभग यो रेडी भइसकेको छ। र अब मैले मेरो यो माटोको भाँडालाई मैले लिँदैछु यहाँ साथीहरू है, यहाँ लिँदैछु, थोडा थोडा जग्गा दिएँ भयो। अब मैले यहाँ मेरो चटनीलाई राम्रोसँग पिस्नुपर्छ, अलिकति टाइम लगाएर पिस्नुपर्छ, त्यतिकै हुँदैन साथीहरू। एकदम मसिनो हुने गरेर पिस्न सकिन्छ यसलाई। यतिको मेहनत गरिसकेपछि रेसिपी बन्छ, खानाको रेसिपी, अर्गानिक खानाको रेसिपी। यसलाई तातो तातोमा छिटो छिटो बेलेको भएपछि यो एकदमै सानो सानो हुन्थ्यो, गार्लिक हुन्थ्यो र भने अहिले हुन सकेको छैन। र पनि मैले मेहनत गरिरहेको छु साथीहरू। यसरी पिसेर, यसरी पिसेर मेरो देब्रे हातले पिस्नु परिराखेको छ, त्यो भएर पनि अलिकति सानो बन्न सकेको छैन।
मटर चावल पावे।
यसरी
पानी
यसरी चटनी मैले पिसिराखेको छु। पिसिराखेको छु भने अलिकति नुन, थोरै नुन हालेर
मैले नुन हालेर, यति नुन हालेर चटनी रेडी बनाउने छु। नुन हालिसकेँ भने अब यसमा मैले हाल्नेछु टोमेटो। मैले भिडियोलाई एडिट नगरी, कटिङ नगरी सिधाको सिधा सुरुदेखि अन्तिमसम्म मैले कुकिङको रेसिपी तपाईहरुलाई देखाएको छु जस्ताको तस्तै साथीहरू। र यहाँ अब मैले यसलाई टोमेटोलाई अलिक तातो तातो छ है, तातो तातो भएको कारणले गर्दाखेरि मैले यहाँबाट ल्याउने छु, यो ल्याउने छु। यो ल्याइसकेपछि यसरी साथीहरू मैले टोमेटोलाई यसरी हाल्ने छु यहाँ। अब यसलाई पनि यहाँ ल्याउने छु, अब यसलाई पनि यहाँ ल्याउने छु, अनि यसलाई पनि यहाँ ल्याउने छु। र अब साथीहरूलाई अलिकति खुर्सानी पनि चाहिने भएको कारणले खुर्सानी पनि, खास मैले खुर्सानी त खाँदिनँ, तर पनि अब साथीहरूले पनि टेस्ट गर्ने भएको कारण खुर्सानी पनि हालेको छु साथीहरू। र अब मैले तपाईहरुको अगाडि गराएर देखाउने छु साथीहरू, कटिङ गरेर देखाउने छु। यसरी कटिङ गर्नेछु र यो बन्नेछ चटनी। यसरी एकदमै मसिनो गरेर त पिसिएको छैन, र पनि चारवटा टमाटर हालिसकेपछि मैले चाहिँ चटनीको रेसिपी लगभग बनाएको छु। र यसलाई हल्का तेल हालेर लास्टमा यसलाई फ्राई गरेर रेडी हुनेछ चटनी। यसरी यो रहेको छ चटनी। एकदमै राम्रो चटनी हुनेछ। साथीहरूले चटनी खुवाउनुपर्छ भन्नुभएको छ, त्यही भएर मैले अलि धेरै नै बनाएको छु। यो निक्लियो, बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै यो पनि निक्लियो र यसलाई चाहिँ हाल्नुपर्छ। ये चटनी है, अच्छा वाला चटनी बना दिया जी, ये बहुत टेस्टी वाला चटनी। टेस्ट करेगा? अरे यार टेस्ट कर लो यार, कैसा है गोर्खाली भाई, गोर्खाली भाई कैसा बनाया, टेस्ट कर लो, थोड़ा ले लो, करेगा टेस्ट? तो अब यो रेडी भइसकेपछि मैले कहाँ हाल्छु यसलाई, यसमा हाल्दैछु। यो भइसक्यो तिलको चटनी, तिल अर्सा, तिल र अर्साको चटनी भनेपछि मोमोसँग खाने चटनी हुन्छ नि साथीहरू। आऊ त्योभन्दा पनि अझ एक स्तर माथिको, धेरै पर्दैन, 200 ग्रामलाई 100 ग्रामलाई जम्मा 2.50 रियलमा मिल्ने गर्दछ। र पुरा एक महिनाभरि जति पनि चटनी खान सकिन्छ 2 रियलमा। र यसरी चाहिँ मेरो चटनी रहेको छ साथीहरू। चटनी भयो। टेस्ट गर्नुहुन्छ चटनी?
नुन खुर्सानी हाल्नु हो।
टोमेटो, ए नुन खुर्सानीहरू सब लगाएर टेस्ट गर्नु त, टेस्ट गर्नु त।
यहाँ भाइले पनि अलिकति टेस्ट गर्छु भन्नुभएको छ।
ल धन्यवाद, भयो भयो भयो।
ल भयो, यति चाहिँ भाइले टेस्ट गर्नुहुन्छ।
ल
ल गर्नुहोस् है, तपाईँलाई पनि चाहियो भने टेस्ट। ए हो, ल त बब्बाल हुन्छ नि होइन?
आमा बबाल बबाल,
कस्तो छ त?
कसम दामी भयो त दाइ,
एकदम टेस्टी छ। मैले पनि थोरै टच। ओहो, यति मिठो चटनी बनेको छ,
कसम दामी।
निकै नै हो। साथीहरूले एकदमै प्रशंसा गर्नुभयो उहाँले।
हो
यो बनाइराख्नु भएको छ। के अरे यो गिजाड बनाइराख्नु भएको छ,
ए यो गिजड दाइ, कतारी भाषामा गिजड, नेपाली भाषामा पाङ्रा।
पाङ्रा बनाइराख्नु भएको छ। यो मेरो मकै र भटमास हो, रेडी भइसक्यो यो।
तर कसम अचार चाहिँ मरद बनाउनु रहेछ दाइले,
र यो चाहिँ मेरो यो पाकिसकेको छ। र यो मेरो सखरखण्ड पनि पाकेर रेडी भएको छ।
दामी भएछ अचार।
र साथीहरू, अब म खाना खाएको भिडियो देखाउने छु, अर्गानिक खाना। त्यतिन्जेलको लागि तपाईँहरूले हेरेर साथ दिनुहोला। ओके साथीहरू। हेलो साथीहरू, अब मैले अर्गानिक खाना खानाको लागि सुरुवात गर्दैछु र म छतमा आएको छु साथीहरू। रुममा सुत्नु पनि भएको छ कोही मर्निङ आफ्टरनुन सिफ्ट ड्युटी जाने साथीहरू। र किचनमा पकाएको तपाईँहरूले देखिसक्नु भएको थियो। र यो अचार चटनी, तिल र अर्साको चटनी। र गर्मी निकै छ, बिहानको 7:15 बजेको छ भने यो रहेको छ माटोको भाँडामा सखरखण्ड रहेको छ। र यो रहेको छ मकै र भटमास साथीहरू। अब यहाँ मैले सबभन्दा पहिले के राख्दैछु भने यो महि राख्दैछु। यसरी महि राखेर अब यो महीमा पानी हाल्नुपर्छ, किनभने बाक्लो हुने गर्दछ साथीहरू। यसरी निकै हावा चलिरहेको छ, हावाले गर्दाखेरि आवाज सुनिएको छैन होला। र यो महि रहेको छ। र अब म खाना खाएर देखाउनेछु। म यत्तिकै कालो र कतारको अथवा अरब कन्ट्रीको गर्मीले गर्दाखेरि झन् अहिले कालो भइएको छ। र यो रहेको छ महि। र साथीहरू, अब अर्ग्यानिक महीबाट सुरु गरौँ। र मकै भटमास। यो रहेको छ सखरखण्ड गन्जी। अब म गन्जी खाएको पनि भिडियो देखाउने छु। यो रातो रातो फर्सी जस्तै भित्र रातो रहेको छ। प्रेसर कुकरमा 50 होइन 20-25 सिटी लगाएर पकाएको। यो हेर्दाखेरि पाकेको फर्सी जस्तो, मेवा जस्तो पनि देखिएको छ यो सखरखण्ड। एकदमै मिठो, स्विट। यसलाई स्विट पोट्याटो पनि भन्ने गरिन्छ कि जमिन मुनिको स्याउ एप्पल पनि हो कि जस्तो लाग्छ। र यो रहेको छ चटनी साथीहरू। चटनी। र यो रहेको छ मकै र भटमास। यसरी मैले खाएर तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। निकै हावा चलिरहेको छ, सायद आवाज सुनिएको छैन होला। हावाले गर्दाखेरि म अलिकति टाढा क्यामेरा राखेको छु।
के छ खबर?
ठिक छ, ल आउनु सखरखण्ड खान।
खानु खानु।
आज मैले सखरखण्ड,
तपाईँ धेरै काम गर्नुभयो क्या, हिजो बिर्सिनु भएको थियो कि म तपाईँको सामान।
त्यही त बिर्सिएको थिएँ, तपाईँले सम्झाइदिनु भयो। र छतमा साथीहरू कपडा सुकाउन यताउता आउने गर्नुहुन्छ। र यो मकै अनि भटमास, अनि यो रहेको छ महि।
खानु क्या आधा भन, आउनु यता भिडियोमा देखिनु अनि के नलजाउनु न अनि। ए तरी तपाईँ पनि यार। ए साथीहरू आउनु, मकै खान, मकै भटमास आउनु न, अलिअलि खानु। साथीहरू लजाउँदै भाग्दै गर्नुहुन्छ, म मात्रै हो भिडियोमा देखिने साथीहरू, अब के गर्नु। रहेको छ मकै अनि भटमास, यो रहेको छ सखरखण्ड। सखरखण्ड त साथीहरू उसिनेको फर्सी हुन्छ त्यस्तै छ, पाइयो माग्दाखेरि मागतिर। निकै गुलियो, निकै रातो, सेम फर्सीको जस्तै। यो फर्सी होइन, सखरखण्ड भनेर ल्याएको हो। बङ्गलादेशको सखरखण्ड यस्तो हुँदो रहेछ। स्विट पोट्याटो हो कि स्विट एप्पल हो कि के हो, नाम जानिएन। हेर्दाखेरि गन्जी जस्तै छ, सखरखण्ड जस्तै छ, नाम जानिएन के हो। कसैले जान्नुभएको छ भने भन्नुहोला। हाम्रोतिर सखरखण्ड रातो हुँदैन, यहाँ निकै नै रातो रहेको छ। यसरी यसरी यसलाई खोल्दाखेरि भित्र सेतो हुन्थ्यो, तर यहाँ रातो रहेको छ साथीहरू। त्यही भएर अलिकति डाउट लागिरहेको छ यो के हो भनेर। खाँदाखेरि फर्सीको स्माइल आइरहेको छ। यसको स्वाद पनि पाकेको उसिनेको फर्सी जस्तै यसको टेस्ट आएको छ। मैले चटनीमा नुन एकदम कम हालेको छु र आजको तरकारी भने पनि चटनी भने पनि यही हो। महीमा अलिक पानी हाल्नुपर्ने हुन्छ, निकै नै बाक्लो छ मही रहेको छ मही छ। आजको मेरो अर्गानिक खाना, त्यो पनि कतारको अबु आउनु साथीहरू, कहिलेकाहीँ यसरी अर्गानिक खानामा फाइबर हुन्छ अरे भन्ने कुरा पनि डाक्टरहरूबाट सुन्ने गरेको छु। यसरी मकै भटमासको 43 वर्षको उमेरमा मेरो दाँतहरू केही पनि भएको छैन। यति साह्रो मकैलाई पनि भटमासलाई पनि सजिलै मैले चपाउने गरेको छु। त्यही भएर सुर्ती नखानुहोस्, मिठाईहरू धेरै सुगर भएको चियाहरू नपिउनुहोस्, चक्लेटहरू नखानुहोस्, अर्गानिक खाना खानुहोस् भनेर मैले सन्देश दिने गरेको छु। सखरखण्ड भनेर ल्याएर आएको रातो देखिरहेको छ फर्सी जस्तो, निकै गुलियो। सखरखण्डको स्वादै छैन साथीहरू, फर्सीको स्वाद छ। यो जमिन मुनि पनि फर्सी हुँदो रहेछ कि। यसरी चटनी, यो अर्सी भन्ने चिजले निकै चिप्लो हुँदो रहेछ, तिलले टेस्टी हुँदो रहेछ, टमाटरले अमिलोको मात्रा दिँदो रहेछ। महि पिउँदा सरर आनन्द। अलि शीतलतर्फ राख्नु पर्यो। एक मुठी एकैपटक घोडाले खाए जस्तो मजाले फाइबरयुक्त। यसको मकैको बाहिरको बोक्रासँगै अथवा भुससँगै खाँदाखेरि फाइबरको मात्रा आउँछ भनेर सुनेको। टमाटर, तिल र अर्साको चटनी साथीहरू। यो भिटामिन डि घाम हुन त 7:30 भइसक्यो, भिटामिन डी पाउँदैन होला 7:30 बजेको, तर पनि म क्याम्पको छतमा बसेर खाना खाइरहेको छु, अर्गानिक खाना। मेरो छाया पनि देखिँदो रहेछ। यताबाट सूर्यको किरण आएको छ र यता छाया परेको छ। एउटा सखरखण्ड खाइसक्यो, अर्को सखरखण्ड अर्गानिक रातको। प्रत्येक दिन 1 घन्टा 1.5 घन्टा हिँड्ने गर्छु। यसरी अर्गानिक खानाहरू पचाइन्छ। ज्यान सुकेर दाउरे जस्तै छ, तर हस्पिटल जानु परेको छैन। मकै चपाउँदा गर्न मिल्दैन साथीहरू, अलिकति साह्रो हुने गर्दछ मकै। मलाई आफ्नो जन्मभूमि नेपाल अनि रुकुमको याद आयो, आफ्नै गाउँ सहरेको याद आयो विशेष गरेर। घरमा बसेर मकै भटमास महि यसरी खाने गरिन्थ्यो। आजको मेरो यो लन्च रहेको छ, बिहानको खाना।
हिजो छुट्टी थियो, मार्केट गएर सामान ल्याइयो, त्यसपछि रातभरि खाना बनाइयो, बिहान मर्निङ वाकमा गएर 50 मिनटको भिडियो बनाइयो। अनि अहिले अर्गानिक खाना भटमास मकै चटनी र सखरखण्ड गन्जी। साथीहरू, कहिलेकाहीँ अफ्रिकन खाना खाने गर्छु, कहिलेकाहीँ पाकिस्तानी, अफगानिस्तानी, कहिले बङ्गाली र कहिले नेपालको खाना। चेतनामूलक, सन्देशमूलक र जानकारीमूलक भिडियोहरू बनाउने उद्देश्य मेरो रहेको छ। त्यसै अनुरूप मैले मेरा भिडियोहरू बनाउने गरेको छु। यो तपाईहरूले सधैँ खाइराखेको खाना हो र पनि परदेशमा यसरी जुटाउनको लागि अलि समय लाग्छ। अहिले हामी नागरिक आए सँगसँगै हरेक कन्ट्रीको खानाको परिकारहरू भेटिने गरेको हुन्छ, तर नेपालमा खाए जस्तो फ्रेस हुँदैन। र पनि यहाँको अन्य खानाभन्दा मकै भटमास, सखरखण्ड, तिल, अर्सा ठिकै हुने गरेको हुन्छ। यो महीमा बलदना कम्पनी। यो चटनी साथीहरूलाई पनि टेस्ट गराएको र निकै टेस्टी छ भन्दै हुनुहुन्थ्यो र मैले टेस्ट गरेँ, घरमै खाए जस्तै लाग्यो। निकै चर्को घाम छ, हावा पनि चलेको छ। चटनी निकै मिठो छ। सबैभन्दा राम्रो टेस्ट चटनीमा छ, अर्सा र तिल, कालो अर्सा सेतो तिल, गुलियो मिठो सखरखण्ड।
एक कप महि सिद्धियो र अब अर्को कप बनाउनुपर्छ। र यसरी पानी हालेर एकदम बाक्लो हुने भएको कारणले गर्दाखेरि यसलाई यसरी पखालेर सफा गरेर यसो गरेर पनि यहाँ खान सकिन्छ, किनभने महि निकै नै बाक्लो हुने गर्दछ। र कप फुल पानी हाल्ने, ल एकदमै पातलो भयो र एकदम खान लायक भयो। नत्र यो निकै नै बाक्लो हुन्छ महि। यो निकै मिठो स्विट छ साथीहरू, मिठो स्विट। आकाशमा हेलिकप्टरहरू उडिरहेका छन्। म छतमा बसेर खाना खाइरहेको छु। मैले मोबाइलमा मेरो आफ्नै तस्बिर देखेको छैन, किनकि सूर्यको किरण यहाँ परिरहेको छ। निकै स्वादिष्ट खानाको परिकार। यो तपाईहरुलाई देखाएर खानको लागि भन्दा पनि घामको बिहानको किरण, भिटामिन डी अनि मकै भटमास केही फाइबरको सहायता दिन सक्छ र जाँड रक्सी नखाउँ, महि दही, दुध दही महि खाने गरौँ, चटनी अर्गानिक बनाएर खाउँ, माटोको भाँडामा सखरखण्ड। पक्कै पनि बिस्तारै मेरो भिडियोहरू भाइरल हुँदै जान्छ, किनभने यो सन्देश सबैको लागि लाभदायक हुनेछ। मकै सिद्धिएपछि भटमास मात्र लास्टमा। अर्गानिक खाँदा साथ धेरै महँगो पर्दैन, उस्तै उस्तै हो, त्यही 20-25 रुपियाँको फरक पर्छ, बढीमा 150। तर स्वास्थ्यको लागि लाभदायक खाना भनेको अर्गानिक खाना, नेचुरल खाना हो। मैले एक प्लेट मकै भटमास चटनी, आधा किलोको 2 पिस स्विट पोटेटो, 2 एलको 200 ml महि, आधा लिटर पानी हालेर साथीहरू पेट फुल। खाना नलजाउनुहोस्, बोल्न नहिचकिचाउनुहोस् पक्कै पनि साथीहरू।
साथीहरू, चटनी बेलुकालाई पनि बच्यो। अब सखरखण्ड सिद्धियो, राख्नु र मकै भटमास पनि सिद्धियो। अब महि पनि सिद्धियो साथीहरू। बाई बाई साथीहरू, मन परे लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट, सल्लाह सुझाव दिन नभुल्नुहोला र welcome I घन्टी बजाउन नभुल्नुहोला। बाई बाई साथीहरू, bye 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 bye.